नागरिकको नाउँमा नआउन्जेल त्यो पैसा खर्च गर्न मिल्दैन भनेर अनि शीर्षक चेन्ज गरेर नगर परिषदले फेरि कार्यपालिकाले चेन्ज गरेर हामीले चाहिँ त्यो पैसालाई शीर्षक चेन्ज गरेर ज्येष्ठ नागरिकलाई केही सामान किनेर दिउँ त भनेर चाहिँ हामीले चाहिँ त्यो गरेर आज मिटिङबाट हामीले चाहिँ त्यहाँ निर्णय गरेका छौँ र त्यहाँ दिन्छौँ।
त्यो निर्णय गर्नुभयो।
र
तपाईँले यही भनिरहँदाखेरि फेरि कतिपय वडाहरूले त ज्येष्ठ नागरिकलाई सम्मान गरेको भनेर यसो खादामाला लाउने अनि पानी तताउने जग पनि दिने होइन, धेरै ठाउँमा देखेको, अनि न्यानो कपडा भनेर उहाँहरूलाई एउटा ब्ल्याङ्केटसम्म दिएको, फाइबर सिरोकहरू बाँडेको हामीले देख्छौँ। त्यो चाहिँ कतिको उपयुक्त हो ज्येष्ठ नागरिकलाई? अलिअलि त फेरि स्थानीय सरकारले वडाहरूले गरे जस्तो देखिन्छ नि, कि त्यो देखाउने मात्रै हो?
होइन, त्यो वडाले गरेको उनीहरूलाई बजेट छुटिएको, अब कति बजेट छुटियो त्यो वडाको ज्येष्ठ नागरिकलाई थाहा छैन, तैपनि त्यति गरेको पनि उहाँलाई धन्यवाद छ, किनभने ज्येष्ठ नागरिकले सम्झिनुभयो, उहाँले ब्ल्याङ्केटहरू दिनुभयो, एउटा पानी तताउने किटली दिनुभयो। त्यो दिनु भनेको उहाँहरूको लागि जे हो जतिजनाले पाएको छ, जति बजेट छ त्यही अनुसारै दिएको होला म भन्ने चाहिँ मलाई लाग्दछ।
तर वडामा कति बजेट ज्येष्ठ नागरिकको लागि गएको छ भन्ने चाहिँ कसैले सोध्दैनन् होइन?
त्यो ज्येष्ठ नागरिकको सम्बन्धी यति पैसा छ भनेर आजसम्म सार्वजनिक कुनै पनि भएको म देख्दिनँ। हाम्रो ज्येष्ठ नागरिक जिल्लामा त्यो पठाएको पनि छैन। सायद खोज्यो भनेदेखि उहाँहरूले चाहिँ दिनुहुन्थ्यो होला। हामी खोज्नु पनि गएका छैनौँ कति छ यस वडामा ज्येष्ठ नागरिकको बजेट र ज्येष्ठ नागरिकमा केमा खर्च गर्नुभयो भनेर हामीले त्यो सोध्न नसक्नु पनि हामी जिल्ला ज्येष्ठ नागरिकको कमजोरी मान्दछु म। त्यसो हुनाले अब जति गर्नु भएको छ, अब जिल्लामा जस्तो 1 नम्बर वडामा 75 को अनुसार ज्येष्ठ नागरिक 330 जना छन्।
हजुर
330 जना मान्छे अब आएर 81मा आएर त्यो लगभग 330बाट 400 450 पुग्यो होला भन्ने हाम्रो अनुमान छ।
हजुर,
त्यो आज सचिवलाई चाहिँ त्यो हाम्रो चाहिँ ज्येष्ठ नागरिक यो वडामा कति पुगेका छन् भनेर चाहिँ पत्ता लगाउनु छ भनेर भनेको छ।
त्यो पनि कुराकानी भइसक्यो होइन?
भइसक्यो, त्यो कुराकानी अगाडि बढेको छ।
अब ज्येष्ठ नागरिकहरूको समस्या
त्यो 3 लाख पैसाले नगरपालिकाले आफैले सामान किनिदिने भनेको छ। त्यो 3 लाख पैसाको सामान हामीले आज मिटिङमा राखेर सबै यो यो चिज यति यति थान चाहियो हामीलाई भनेर चाहिँ हामीले निर्णय गरेका छौँ। त्यो निर्णय अनुसार भोलि गएर त्यो सबै चिठी मन्थली नगरपालिकामा हामी बुझाउँछौँ। त्यो अनुसारको सामान हामीले दिएपछि र सबैको रोभरमा र अथवा नगरपालिकाको मेयरको रोभरमा अथवा सिडिओ साहेबको रोभरमा हामी ज्येष्ठ नागरिक 1 नम्बर वडाका 60 वर्ष नागेका ज्येष्ठ नागरिकलाई हामी सामान दिन्छौँ। र यो जति थियो पहिले सङ्घीयता नहुँदा त्यो अनुसारको उत्साह उमङ्ग अहिले ज्येष्ठ नागरिकलाई छैन। स्थानीय निकायमा गएको छ पैसा भन्छ, हामीलाई 4 पैसा हामीलाई चाहिँ कुनै पनि बजेट नेपाल सरकारले पनि छुट्याउँदैन, कार्यक्रम गर्नु भनेर दिएको नि छैन। यही एउटा मन्थली यो जिल्लामा ज्येष्ठ नागरिकको समस्या चाहिँ के देख्दछु भने मैले यी नजिकै 1 नम्बर वडामै अब जति गरे पनि हामीले गरे छोरा बुहारीको गुनासो एक थरी छ र ज्येष्ठ नागरिकको आफ्नो गुनासो एक थरी छ। र छोराबुहारीको गुनासो अघि मात्रै 10 बजेतिर मैले कुरा गरे अनुसार एकजनासँग कुरा गरेँ बुहारीसँग, होइन हामीले जति खुवाए पनि जति दिए पनि ज्येष्ठ नागरिकको चित्त बुझाउन सकिएन, नगरौँ भने मेरा ससुरा सासू हो बुढी काहीँ यताउता जान सक्नुहुन्न भनेर चाहिँ अघि भन्दै हुनुहुन्थ्यो। अब हामी ज्येष्ठ नागरिक पनि कस्ता खालका छौँ भनेदेखि हाम्रा पुरानै ढङ्गले चाहिँ हामी चल्नुपर्छ भन्ने हिसाब किताबमा छौँ। त्यसरी चाहिँ हामीले चाहिँ चल्यो भने हामीले दुःख पाउँछौँ र यसरी चाहिँ हामी चाहिँ अगाडि बढ्नु हुँदैन। अहिलेको परिवेश, अहिलेको टेक्नोलोजी, समय प्रविधिको अनुसार उहाँहरूले भनेको कुरालाई हामीले मानिदिने हो।
समय
हामी एक ठाउँ बसेर खाने हो, हामीले बढी बोल्ने होइन। सबभन्दा उहाँको छोरा नाति नातिना जो छन् त्यसलाई माया गर्ने काम गरौँ। त्यसलाई माया गरेपछि बुहारी छोराले पनि हामी ज्येष्ठलाई माया गर्छन् भन्ने चाहिँ मलाई लाग्दछ। योभन्दा अगाडि पनि मैले असल बुहारीलाई हामीले सम्मान गरेका थियौँ। कतिजना चौखुमा 7 जना, यहाँ मन्थलीमा हामीले चाहिँ साधारण सभा गर्दाखेरि असल बुहारी 4 जनालाई हामीले चाहिँ दोसला ओढाएर केही रकमहरू खाममा हालेर दिएर र चाहिँ सम्मान गरेका थियौँ।
हजुर
किन गरेको त भन्दा यो चाहिँ भाइब्रेसन अरू बुहारीहरूलाई पनि जाओस्, राम्रो बुहारीले गर्यो भने सम्मान पनि पाइने रहेछ भन्ने चाहिँ होस् भनेर हामीले चाहिँ त्यसरी पनि हामीले चाहिँ सम्मान गरेका छौँ।
सन्देश जाओस्। हजुर
तर एउटा कुरो चाहिँ के अप्ठ्यारो छ भने हाम्रो आनीबानी ज्येष्ठ नागरिकले पनि र सोच्नुपर्ने कुरा के छ भने हामीले हाम्रा सन्ततिलाई कमसेकम उनीहरूको अहिलेको अवस्था बिहान अबेरसम्म सुत्लान्, त्यो कचकच गर्ने काम चाहिँ हामीबाट पनि छुट्नुपर्छ। ज्येष्ठ नागरिकले पनि त्यो बानीलाई छोड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। ती कुराहरू प्रत्येक मलाई भेट्न आउने ज्येष्ठ नागरिक हाम्रो चाहिँ कार्यक्रममा हुँदाखेरि ज्येष्ठ नागरिकलाई यो मैले भन्ने कुराहरू गरिरहेको छु। र अब ज्येष्ठ नागरिकको लागि एउटा चाहिँ राम्रो चाहिँ प्रवचनहरू चाहिँ हामीले ज्येष्ठ नागरिकको पनि आनीबानी सुधार्नुपर्छ भनेर चाहिँ मलाई चाहिँ लाग्दछ। हरेक कार्यक्रममा जाँदाखेरि यही कुराहरू अगाडि आउँछन् र गाउँ गाउँमा ज्येष्ठ नागरिकहरू तर्पेर बसिरहेका छन्, बिरामी हुन्छन्, उनीहरूलाई स्याहार गर्ने ठाउँ के अरे अवस्था छैन, मान्छे छैनन्, स्याहार गरिदिँदैन। अब बुहारीले स्याहार गर के गरोस्, आफ्नो बिहान बेलुकाको रोजीरोटीको लागि समस्या छ। त्यो कुरो ज्येष्ठ नागरिकले पनि बुझ्नुपर्छ र आफ्नो नाउँमा भएको सम्पत्ति चाहिँ सबै निखारेर दिनु हुँदैन। अब पहिले पहिले बुढापाकाले यो गुलबोटी चाहिँ राख्नुपर्छ है भनेको आफ्नो नाउँमा चाहिँ सम्पत्तिहरू केही जग्गा जमिन घर राख्नुपर्छ। त्यो गर्यो भने मात्रै ज्येष्ठ नागरिकलाई र माया गर्लान् उनीहरूले, नत्र भने सबै निखारेर दिएको हामीले दुई चारवटा घटना सिडिओ साहबलाई भनेर हामीले त्यो जग्गै चारजनाको चाहिँ हामीले फिर्ता गराइदिएका छौँ। र त्यसरी चाहिँ अल्पत्र रुँदै हामीबाट आइसकेपछि र त्यो चाहिँ गाउँघरका सबै मान्छेहरूले, ज्येष्ठ नागरिकहरूले सुनेर बस्नुभएको ज्येष्ठ नागरिक अथवा छोरा बुहारीले उहाँहरूको चाहिँ सम्पत्तिलाई चाहिँ लोभ गरेर आफ्नो नाउँमा ल्याउने र काहीँ ब्याङ्कमा धितो राखेर उहाँहरूलाई अलपत्र पार्ने काम चाहिँ नगर्नुहोला भन्ने चाहिँ अनुरोध गर्दछु म।
हस्, हामी।